थिए क्यास फ्लो स्टेटमेन्ट, नगद प्रवाह विवरण च्याप्टरको नाम हो। यो च्याप्टर पढ्दै गर्दाखेरि हामीले अपरेटिङ एक्टिभिटीको लागि चाहिने सबै नोट्सहरू तपाईलाई सबै सेन्ड गरिदिएको छु। एकछिन ल। हस्, क्यास फ्लो स्टेटमेन्टको सबभन्दा पहिला हामी प्रोसेस हेरौँ है। Note number 7 process, note number 6 सम्म मैले भनेको थिएँ। Note number 7 process, serial number particulars, detail, amounts. Serial number, particular, details, amounts, यसको फर्मेट हो जुन तपाईलाई मैले नोट नम्बर पहिलो फर्स्टमा लेखेको छु। यसपछि यहाँ 1 नम्बर लेख्ने। 1 नम्बरको नाम हो cash flow from operating activity, operating activities, cash flow from operating activities. भाइ बहिनीहरू, एउटा बिजनेस हुन्छ, बिजनेसको टपमा ठुलो बिजनेस हुन्छ र अन्डरमा कस्टमरहरू हुन्छन्, जसको नाम हो सप्लायर, जसले तपाईलाई सामान पठाउँछ। यहाँभित्र हाम्रा स्टाफहरू हुन्छन् जसको नाम हो इम्प्लोइ, र यिनीहरूका नाम हुन् कस्टमर। के हुन् रे? कस्टमर। ल, तीनवटा मैले तपाईहरुलाई रिलेभेन्ट कुराहरू, पोइन्ट्सहरू भने, एउटा हो सप्लायर, अर्को हो इम्प्लोइ, अर्को हो कस्टमर। Supplier, employee, customer. अब यो ठाउँमा पैसा पेड गर्नुपर्छ। हिजोको क्लासमा मैले भनेको थिएँ, यो क्लासमा यो ठाउँमा पनि हामीले पैसा पेड गर्नुपर्छ, तर कस्टमरबाट पैसाको कलेक्सन हुन्छ, किनकि कस्टमरले हाम्रो सामान लग्छ, पैसा दिन्छ, सामान लग्छ, पैसा दिन्छ, सामान लग्छ, पैसा दिन्छ। तीनवटा कुराहरू त्यहाँ छन् र तीनवटा कुराहरू यहाँ पनि लेखेँ, A B C, A B C, A B C. एउटा कलेक्सन, दुईटा पेड। ए नम्बरको नाम हो कलेक्सन, ए नम्बरको नाम के हो रे? कलेक्सन। बी नम्बरको नाम हो पेड, सी नम्बरको नाम पनि के हो? पेड। कलेक्सन के को गर्छन्? क्यासको collection, cash collection from customer, cash collection from customer. यहाँ हुन्छ क्यास पे टु। अब यहाँ हेर्नु होला, एउटा सप्लायरलाई पैसा तिर्नुपर्ने छ, एउटा इम्प्लोइलाई पैसा तिर्नुपर्ने छ। सप्लायरले पहिला पैसा माग्छ किनकि त्योबाट सामान आइरहेको हुन्छ, बरु एडभान्समा पैसा माग्छ। इम्प्लोइले केही महिना केही दिन काम गरिसकेपछि मात्रै पैसा लिने हुने हुनाले पहिलो पेमेन्ट सप्लायरलाई यहाँ आयो cash pay to supplier, and यहाँ हुन्छ cash pay to employee, employee and other expenses भनेर थप्ने है, अदर एक्सपेन्सेस भनेर थप्ने। नोट नम्बर 8 मा यो 7 भयो है, यो नोट नम्बर 7 भयो, यसको नाम हो प्रोसेस। नोट नम्बर 8 मा अदर एक्सपेन्सेसको पोइन्ट्सहरू, अदर एक्सपेन्सेसको पोइन्ट्सहरू एक नम्बरमा हुनेछ इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड र अर्को नम्बरमा छ tax paid, interest paid, tax paid. ल, दुईटा पोइन्ट्सहरू छन्। एक नम्बरमा के छ? इन्ट्रेस्ट पेड र अर्को नम्बरमा के छ? Tax paid. Interest paid, tax paid, interest paid, tax paid. भन अब दसौँचोटि भन्नुहोस्, सयौँचोटि भन्नुहोस्, जति पटक भन्दाखेरि तपाईहरुलाई याद हुँदैन त्यति पटक भन्दै जानुहोस् र मजाले याद हुन्छ होला। ल, आस इन्ट्रेस्ट पेड, ट्याक्स पेड भयो, सक्यो। अब यो भित्र भर्ने, यो भित्र भर्ने। ल, सबभन्दा पहिला मैले तपाईहरुलाई मेन पोइन्ट सिकाएको थिएँ, मेन पोइन्ट सिकाएको थिएँ। मेन पोइन्ट्सहरू के के थिए? नोट नम्बर 2 मा लेखिएका मेन पोइन्ट्सहरू सबभन्दा पहिला सेल्स, त्यसपछि कस्ट अफ गुड्स सोल्ड, त्यसपछि अपरेटिङ एक्सपेन्सेस। सेल्स प्लसमा बाँकी दुई माइनसमा, हिजोको क्लासमा सिकाएको हो। सेल्स प्लसमा बाँकी दुई माइनसमा, सेल्स प्लसमा बाँकी दुई माइनसमा, सेल्सलाई प्लसमा लेख्ने, बाँकी दुईलाई माइनसमा लेख्ने। किन? क्यास फ्लो स्टेटमेन्ट, नगद प्रवाह विवरण, क्यास कति गयो कति आयो भन्ने कुराको हिसाब किताब राखिन्छ। सामान बिक्री हुँदाखेरि सामान जान्छ पैसा आउँछ, सामान जान्छ पैसा आउँछ, आउने हुनाले यसलाई प्लसमा लेखिन्छ। कस्ट अफ गुड्स सोल्ड एक प्रकारको खर्च हो, त्यसैले माइनसमा लेखियो। अपरेटिङ एक्सपेन्सेस पनि खर्च हो, यो पनि केमा लेखियो? माइनसमा लेखियो। सक्यो। अब यो तीनवटा मेन पोइन्ट्स जहिले पनि तपाईहरुलाई एडिसनल इन्फर्मेसन नम्बर 1 मा सेल्स भेटिन्छ, एडिसनल इन्फर्मेसन नम्बर 2 मा कस्ट अफ गुड्स सोल्ड भेटिन्छ, एडिसनल इन्फर्मेसन नम्बर 3 मा अपरेटिङ एक्सपेन्सेस भेटिन्छ। एडिसनल इन्फर्मेसन नम्बर 1 मा सेल्स भेटिन्छ, 2 नम्बरमा कस्ट अफ गुड्स सोल्ड भेटिएला, 3 नम्बरमा अपरेटिङ एक्सपेन्सेस भेटिन्छ। Sales, cost of goods sold, operating expenses, sales, cost of goods sold, operating expenses. अब यो पोर्सनमा आए, सबभन्दा पहिला ल हेर्नु होला है, नोट नम्बर 8 तपाई लेख्दै गर्नु होला। मैले यहाँदेखि नोट नम्बर 8 लाई हटाइदिएँ। ल अब मेरो कुरा सुन्नुहोस्। सबभन्दा पहिला तपाईले सेल्स याद गर्नुभयो, कस्ट अफ गुड्स सोल्ड याद गर्नुभयो, अपरेटिङ एक्सपेन्सेस याद गर्नुभयो। सेल्स चट्ट यहाँ लेख्ने, कस्ट अफ गुड्स सोल्ड यहाँ लेख्ने, अपरेटिङ एक्सपेन्सेस यहाँ लेख्ने। भयो त? मजा आयो त? ठिक छ। तीनवटा कुरा, sales, cost of goods sold, operating expenses. Operating एक्सपेन्सेसमा मैले स्टार लगाएको थिएँ, किन लगाएको थिएँ भने अपरेटिङ एक्सपेन्सेस जहिले पनि एक्सक्लुडेड भ्याल्यु लिनुपर्छ, कुनै पनि अमाउन्ट जोडिएको हुनु हुँदैन। कुनै पनि अमाउन्ट जोडिएको छ, इन्क्लुड छ भने त्यसलाई हटाइदिने, घटाइदिने मजाले। यसपछि म यतातिर लागेँ। अब सेल्स नगदमा बिक्री भयो भने सेल्स हुन्छ, उधारोमा बिक्री भयो भने सेल्स त हुन्छ तर क्यासमा हुँदैन, उधारोमा हुन्छ। उधारोमा सेल्स भयो, उधारोमा कसैले सामान खरिद गर्यो भने तुरुन्त त्यहीँनिर पैसा दिँदैन, केही समयपछि पैसा दिन्छ, पैसा आउनेवाला हुन्छ। फेरि हाम्रो पैसा के हुन्छ? आउनेवाला हुन्छ। हो, पैसा आउनेवाला हुन्छ। अब आउनेवाला व्यक्तिको नाम, पैसा हामीलाई दिनेवाला व्यक्तिको नाम, यहाँ एकाउन्टमा दुईवटा व्यक्ति हुन्छन्, मैले हिजो सिकाएको थिएँ। एकाउन्टमा एउटा हुन्छ डेटर, एउटा हुन्छ क्रेडिटर। डेटरले पैसा दिन्छ, क्रेडिटरले माग्छ भनेको थिएँ। हो, त्यसै अनुसार उधारो सामान खरिद गर्यो भने पैसा दिन्छ, यहाँ डेटर आउँछ। के आउँछ? डेटर आउँछ। सके यति नै हो है, डेटर आउँछ। यहाँनिर आउला total of A, total of A लेख्ने यहाँनिर टोटल अफ ए। यहाँसम्म बुझ्यो कि बुझिएन यहाँ सोध्नु, एकचोटि च्याट गरौँ, त्यसपछि म अगाडि बढ्छु। फास्ट, एकचोटि च्याट गरौँ फास्ट। Yes sir, okay. अब यहाँ हेर है, कस्ट अफ गुड्स सोल्ड भनेको COGS हो। अगाडिको सी र पछाडिको एस यहाँ लेख्ने। माथि डेटर छ, माथि डेटर भएको हुनाले गर्दाखेरि यहाँ क्रेडिटर आयो। सी फोर क्रेडिटर, अगाडिको सी फोर क्रेडिटर, अगाडिको सी फोर क्रेडिटर, पछाडिको एस फोर स्टक, पछाडिको एस फोर के लेख्ने? स्टक लेख्ने। ल, अगाडिको C four creditor, C four creditor, S four stock, creditor लेख्ने यता, अनि एस फोर आउँछ स्टक। ल, सेल्स प्लसमा हुन्छ, यो माइनसमा हुन्छ। क्रेडिटर प्लस माइनस जेमा पनि हुनसक्छ। यसको नाम हुनेछ टोटल अफ बी। र अपरेटिङ एक्सपेन्सेसमा पुगिसकेपछि दुईटा एक्सपेन्सेस अझै छन् भनेर सोच्ने। दुईटा एक्सपेन्सेस अझै छन्, एउटाको नाम हुनेछ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एउटाको नाम के हुनेछ? Outstanding expenses. अर्कोको नाम हुनेछ प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस। ल, अपरेटिङ एक्सपेन्सेस पछि दुईटा एक्सपेन्सेस अझै लगातार छन् भनेर याद गरौँ। क्यास पेड टु इम्प्लोइको पालो भयो, क्यास पेड टु इम्प्लोइको पालो। अपरेटिङ एक्सपेन्सेस पछि दुईटा एक्सपेन्सेस अझै लगातार छन्, एउटा आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, एउटा प्रिपेड एक्सपेन्सेस हो। र अदर एक्सपेन्सेसको दुईटा पोइन्ट्स इन्ट्रेस्ट पेड र ट्याक्स पेड पनि यहीँ लेख्ने। अदर एक्सपेन्सेसको दुईटा पोइन्ट्स, एउटा के लेख्ने? इन्ट्रेस्ट पेड, अर्को ट्याक्स पेड। ल, अपरेटिङ एक्सपेन्सेसको भ्याल्यु माइनसमा लेख्ने, आउटस्ट्यान्डिङ एक्सपेन्सेस प्लस माइनस जेसुकै पनि हुनसक्छ। किन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको लाइबिलिटी हो, इन्क्रिज भए प्लस हुन्छ, डिक्रिज भए माइनस हुन्छ। प्रिपेड एक्सपेन्सेस भनेको हाम्रो लाइबिलिटी होइन, एसेट्स हो, इन्क्रिज भयो भने माइनस, डिक्रिज भयो भने प्लस, जेसुकै पनि हुनसक्छ। इन्ट्रेस्ट पेड भनेको अरूलाई पैसा तिर्नु, तिर्दाखेरि माइनस हुन्छ, ट्याक्स पेड पनि के हुन्छ? माइनस हुन्छ। र यसरी हामी यहाँ लेख्छौँ टोटल अफ सी लेख्छौँ। बुझ्नुभयो कुरा? टोटल अफ सी लेख्छौँ। यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no, fast, yes or no. यहाँसम्म बुझ्नुभयो? ल, यहाँसम्म बुझिसक्नु भएको छ भने अझै म अलिकति अगाडि लग्छु तपाईँहरूलाई। ल, स्क्रिनसट गर्नुहोस्, पछि क्लास सकिसकेपछि लेख्नुहुन्छ। स्क्रिनसट गरौँ झ्याप्पै। ल, स्क्रिनसट भइसक्यो होला। र यति कुरा तपाईँलाई अपरेटिङ एक्टिभिटीभित्र आउँछ। के भित्र आउँछ त यो? अपरेटिङ एक्टिभिटीभित्र आउँछ। अब यसमा इन्ट्रेस्ट र ट्याक्सको केस हुन्छ। इन्ट्रेस्टको केस तपाईँहरूलाई सोध्दैन, छोडिदिनुहोस्।
ट्याक्सको चाहिँ तपाईहरुलाई मैले केस सिकाउनु पर्ने हुन्छ है, ट्याक्सको केस सिकाउनु पर्ने हुन्छ। ल ट्याक्सको केस तपाईलाई सिकाउनु पर्ने हुन्छ। अब मैले यहाँ सिकाउँदाखेरि तपाईहरु कपीमा लेख्दै हुनुहुन्छ भने धेरै पोर्सन छुटेको पनि हुनसक्छ है। मजाले पुरै टोटली माइन्ड एकदमै डाइभर्ट नगरेर पुरै सुन्ने, मजाले सुन्ने, सबै कुराहरू सुन्ने, अनि त्यसपछि बल्ल स्क्रिनसट गर्ने, लेख्ने कुरा त पछि छँदैछ, मजाले लेख्दै गर्नुहुन्छ तपाईहरु। अब यो अपरेटिङ एक्टिभिटीको पालो सकिसक्यो। यसपछि आउँछ investing activity and financing activity. आज म तपाईहरुलाई खासमा भन्नुपर्दाखेरि अपरेटिङको गराएर क्वेसन गराउनु पर्नेछ, तर म सबै पुरै फर्मेट लेखिदिन्छु। इन्भेस्टिङ एन्ड फाइनान्सिङ एक्टिभिटी पनि अहिले लेखिदिन्छु, तपाईहरुले सम्भवतः याद गर्नुहुन्छ होला, याद भएन भने पनि चिन्ता नगर्नुहोस्। कम्तीमा अपरेटिङ एक्टिभिटीको पुरै पैसा, यो पुरै पोर्सन कण्ठै गरेर रट्टा मारेर यसलाई लेख्नुहोस्, 50 चोटि लेख्नुहोस्, 500 चोटि लेख्नुहोस्, याद हुन्छ मजाले। जबसम्म याद हुँदैन तबसम्म तपाईले लेख्दै जानुहोस्, मजाले याद होला। ल मजाले याद हुन्छ लेख्ने पढ्ने। अब यसपछिको पालो आयो अपरेटिङ एक्टिभिटी पछि इन्भेस्टिङ एक्टिभिटी आयो। एउटा कुरा सुनौ भाइ बहिनीहरू, अपरेटिङ एक्टिभिटीमा बढ्यो भने, बढ्दाखेरि हामीले के भन्छौँ? इन्क्रिज भन्ने। बढ्यो भने इन्क्रिज भन्ने, घट्यो भने डिक्रिज भन्ने। बढ्यो भने इन्क्रिज भन्ने, घट्यो भने डिक्रिज भन्ने। अब पालो आयो इन्भेस्टिङ एक्टिभिटी। इन्भेस्टिङ एक्टिभिटीमा बढ्यो भने पर्चेज हुन्छ, घट्यो भने सेल्स हुन्छ। र फाइनान्सिङ एक्टिभिटीमा बढ्दाखेरि इस्यु भन्ने, घट्दाखेरि रिडेम्पसन भन्ने। ल मानौ इन्भेस्टिङ एक्टिभिटीमा तपाईलाई एउटा फर्निचर दिन सक्छ इयर वानमा, यो इयर टूमा। इयर वानमा 1 लाखको फर्निचर इयर टूमा 2 लाखको भयो। मानौ यो क्लास रुममा अहिले 1 लाखको फर्निचर छ, यो क्लासरुममा 1 लाख बराबरको फर्निचर छ। अब यो अर्को वर्ष तपाईहरु फेरि ब्याचलरको या कुनै तपाईले चाहिँ एएसआई क्याडेटको तयारी गर्दाखेरि अझै हाम्रो अनलाइन क्लास लिनुभयो, त्यति बेला हाम्रो फर्निचर मैले भने कि ए 2 लाखको भयो है भाइ बहिनीहरू भनिदियो भने अब 1 लाखदेखि 2 लाख हुँदाखेरि कसरी बढ्छ त? आफै रातारात बढ्दैन। हामीले के गरेको हुन्छ कि बाहिरबाट पर्चेज गरेर 1 लाखको अझै यहाँ ल्याएको हुन्छ, त्यसैले इन्क्रिज हुँदाखेरि पर्चेज भनिन्छ। अब घट्यो मानौ 1 लाखको अहिले छ, अर्को वर्ष 50,000 को भयो भने हामीले यहाँदेखि बाहिर लगे, सेल्स गरिदिए, यहाँदेखि अन्त पठाए, सेल्स गरे भन्ने हुन्छ। ठिक, यो इन्भेस्टिङ सुरुबाट नै हो है, यो इन्भेस्टिङको सुरुबाट नै हो। त्यसैले डिक्रिज हुँदाखेरि सेल्स भन्ने, इन्क्रिज हुँदाखेरि किन फिक्स एसेट हो के इन्भेस्टिङ एक्टिभिटीमा, मेरो कुरा सुन, इन्भेस्टिङ एक्टिभिटीमा हामीलाई पर्ने पोइन्ट्सहरू भनेको एउटा चाहिँ फिक्स एसेट्स हो, एउटा के हो? Fix assets. एउटा नामै काफी छ इन्भेस्टिङ एक्टिभिटीको, इन्भेस्टमेन्ट। एउटा के हो रे? इन्भेस्टमेन्ट हो। ल एउटा इन्भेस्टमेन्ट हो। अब मेरो कुरा सुन, फिक्स एसेट्स भनेका के हुन्? फिक्स एसेट भनेको जहाँ म अहिले उभिएको छु जमिन एउटा फिक्स एसेट्स हो, ल्यान्ड। यो जमिनमा मात्रै उभिएको छैन म, यो जमिनको माथिल्लो सतहमा बनेको यो एकदम विशाल बिल्डिङ, 3 तले घर छ, यो बिल्डिङ जमिनमाथि बनेको छ। पहिलो नम्बर फिक्स एसेट के भने मैले? ल्यान्ड। यसपछि यसमा बसेको यो भयङ्कर विशाल बिल्डिङ, दुईटा पोइन्ट्स याद गर, एउटा ल्यान्ड एउटा बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङ। त्यसपछि अझै भन्छु है, यो जमिनको माथिल्लो सराउन्डिङ फेसमा बनेको बिल्डिङ पछि यहाँभित्र गुडलक क्लासेस एमएनआर भित्र राखिएका भिआइपी एकदम फ्यान्सी हाई लेभलका फर्निचरहरू, केहरू? फर्निचरहरू। सिरियल याद गर्ने। तपाईँलाई झट्ट कसैले फिक्स एसेट के के हुन् भनेर सोद्धाखेरि अहिलेसम्म अड्की अड्की सर ल्यान्ड बिल्डिङ गर्नुहुन्छ होला, तर मैले आज सिकाएँ। यो क्लास लिइसकेपछि तपाईँले फिक्स एसेट कसैले सोधिहाल्यो भने ड्याम कि ड्याम भन्न सक्ने हैसियत बनाउनु पर्यो। ल्यान्ड जहाँ म उभिएको छु र यो सराउन्डिङ फेसमा बनेको बिल्डिङ, बिल्डिङपछि यहाँ राखिएका क्लासी एकदम फर्निचरहरू र फर्निचरको अब यहाँ चाहिँ भुइँमा चाहिँ फर्निचर हुन्छ, यहाँ तपाईँले देखिराख्नु भएको छैन, अहिले मैले क्यामेरा घुमायो भने देखिन्छ। र यहाँ माथि चाहिँ तपाईँको क्यामेरा लागेको हुन्छ, हेर क्यामेरा भयो, एसी भयो, फ्यानहरू भए, लाइटिङहरू भए, यहाँ विभिन्न कुराहरू लागेको छ। यिनीहरूलाई हामीले म्यासिनरीको नाम दिन्छौँ। म्यासिनरी भन्ने चारवटा पोइन्ट्स लगातार याद गराएँ है मैले, यसरी नै याद गर्नु होला, यसरी नै सोच्नु होला। सबभन्दा पहिला ल्यान्ड, त्यसपछि बिल्डिङ, त्यसपछि फर्निचर, त्यसपछि म्यासिनरी चौथो नम्बरमा ल म्यासिनरी, त्यसपछि पिपिई भनेको property plant equipment, property plant equipment, property plant equipment. सातवटा फिक्स एसेट्स मैले तपाईँलाई याद गराइदिएँ भाइ बहिनीहरू। यति चाहिँ तपाईँले बुझ्न सक्नु पर्यो, पढ्न सक्नु पर्यो। ल ठिक छ, ल यो ब्याकग्राउन्ड ठिक छ, बुझ्यो यहाँसम्म कुरा? प्रपर्टी प्लान्ट इक्विपमेन्ट भन्ने यति कुराहरूको पनि तपाईँ झ्याप्पै स्क्रिनसट गर्नुहोस्, पछि चाहिँ लेख्नु होला है। अनलाइन क्लास पढ्दाखेरि एउटा बेफाइदा चाहिँ के हो कि स्क्रिनसट गर्नुपर्ने हुन्छ। फिजिकल क्लासमा चाहिँ तपाईँलाई लेख्न मिल्छ, मलाई अलिकति शान्ति पनि मिल्छ, 2-5 मिनट यसो टाइम मिलाएर म बाहिर फ्रेस पनि हुन सक्छु। तर अनलाइन क्लासमा चाहिँ टाइम कि टाइम पढाएको पढाइ बोले बोले हुनुपर्छ, त्यो मलाई अलिकति लस भयो। तपाईँहरूलाई के लस भयो कि स्क्रिनसट गर्नुपर्ने हुन्छ। स्क्रिनसटलाई स्क्रिनसटमै नराख्नु होला भाइ बहिनीहरू। यो कसैको च्याटको स्क्रिनसट गरे होइन, भविष्यमा एभिडेन्सको लागि काम लाग्ला भन्ने छैन। तपाईँले अहिले स्क्रिनसट गर्नुहोस्, कपीमा लेख्नुहोस्, डिलिट गरिदिनुहोस्। कसैको गोप्य च्याट थोडी न निकाल्यौँ हामीले। ल यति भइसकेपछि गर्नुभयो स्क्रिनसट, 1 2 3, ल झ्याप्पै भयो। ल अब हेर्नु त, अपरेटिङ एक्टिभिटी बढ्यो भने इन्क्रिज, घट्यो भने डिक्रिज, इन्भेस्टिङ एक्टिभिटी बढ्यो भने पर्चेज, घट्यो भने सेल्स, फाइनान्सिङ एक्टिभिटी बढ्यो भने इस्यु, घट्यो भने रिडेम्पसन। र इन्भेस्टिङ एक्टिभिटीमा पर्ने पोइन्ट्सहरू के के हुन् त? ल नोट नम्बर 9 मा पुगे, 9 हो कि 8 हो? 9 नै हो है। 7 मा प्रोसेस, 8 मा अदर एक्सपेन्सेसको दुईटा पोइन्ट्स है। 8 मा अदर एक्सपेन्सेसको दुईटा पोइन्ट्स छ, हेर 8 मा के छ? अदर एक्सपेन्सेसको दुईटा पोइन्ट्स। अदर एक्सपेन्सेसको दुईटा पोइन्ट्स भनेको 1 नम्बरमा इन्ट्रेस्ट पेड, 1 नम्बरमा इन्ट्रेस्ट पेड, 2 नम्बरमा ट्याक्स पेड हो। ल नोट नम्बर 8 पछि नोट नम्बर 9 मा छ इन्भेस्टिङ एक्टिभिटीमा, इन्भेस्टिङ एक्टिभिटिजमा एउटा चाहिँ फिक्स एसेट पर्छ, फिक्स एसेट्स, फिक्स एसेटमा ल्यान्ड, Building, furniture, machinery, property, plant, equipment पर्छन्। एउटा चाहिँ इन्भेस्टमेन्ट पर्छ, एउटा चाहिँ के पर्छ? इन्भेस्टमेन्ट। अब यसपछि आयो note number 10, financing activity. Financing activities. Financing एक्टिभिटीमा तपाईहरुलाई फाइनान्सिङ एक्टिभिटीमा एउटा पोइन्ट्स पर्छ रिमेनिङ अल, बाँकी रहेका सबै, बाँकी रहेका सबै, रिमेनिङ अल। के के बाँकी रहन्छन् थाहा छ? एउटा बाँकी रहन्छ सेयर क्यापिटल, एउटा बाँकी रहन्छ लोन, फाइनान्ससित के पैसासित रिलेटेड। सेयर क्यापिटल भने त कम्पनीको पुँजी हो पुरा, लोन भने पनि कम्पनीको पुँजी हो, डेभेन्चर भने पनि कम्पनीको पैसा हो। ल, डेभेन्चर, लोन, डिभिडेन्ड पेड, नबिर्सिनु पर्ने कुरा डिभिडेन्ड पेड हुन्छ। यो एडिसनल इन्फर्मेसनमा दिन्छ। कहाँ दिन्छ रे? एडिसनल इन्फर्मेसनमा। ल फास्ट स्क्रिनसट गर। भयो भाइ बहिनीहरू, सक्यो यतै। ल कहाँनिर तपाईँहरू कन्फ्युज हुनुभयो? Fast comment. ल ल यहाँसम्म बुझ्नुभयो? ओके टाइप गरौँ, एस टाइप गरौँ र अगाडि बढौँ फास्ट। यहाँसम्म भयो? एस, ओके। ओके। ल यति कुरा भइसकेपछि फाइनान्सिङ एक्टिभिटीमा बस्ने यति नै हुन्। Share capital, always issue of share capital हुन्छ। सेयर क्यापिटल जहिले पनि बढ्छ, सेयर क्यापिटल जहिले पनि इन्क्रिज हुन्छ। हेर, सेयर क्यापिटल जहिले पनि इन्क्रिज हुन्छ, डेभेन्चर जहिले पनि रिडिम हुन्छ, रिडेप्सन अफ डेभेन्चर भन्ने यो कुरा ख्याल गर्नुहोला। Share capital, issue of share capital हुन्छ, डेभेन्चर चाहिँ रिडिम हुन्छ है। डेभेन्चर चाहिँ के हुन्छ? रिडिम हुन्छ, डेभेन्चर रिडिम हुन्छ। जेनरल रिजर्भ भनेको रिटेन अर्निङ जस्तै हो। जेनरल रिजर्भको पोइन्ट्स तपाईहरुलाई आउँदैन, इक्जाममा आउँदैन। फाइनान्सिङ एक्टिभिटीभित्र यति भयो, इन्भेस्टिङ एक्टिभिटीभित्र यति भयो। 2 मार्क्स यसको लागि, 2 मार्क्स यसको लागि। गाह्रो पिरो अलिकति याद गर्नुपर्ने भनेको अपरेटिङ एक्टिभिटी छ, जो मैले हिजोको क्लासमा तपाईहरुलाई सिकाइसकेँ। अब यसका प्रश्नतिर हामीले लाग्नुपर्छ, यसका सोलुसनतिर हामीले लाग्नुपर्छ।
यसलाई कसरी बनाउने भन्ने कुराहरू तपाईहरुलाई थाहा हुनु पर्यो। अनि कसरी हेर्ने, ट्याक्सको केस हुन्छ भाइ बहिनीहरू, ट्याक्सको केस म अहिले पनि भनिदिन्छु, अर्को क्लासमा पनि भनिदिउँला। सटरडे क्लास हुन्छ कि हुँदैन, अब ग्रुपमा मेसेज आइहाल्छ होला नि है, ग्रुपमा मेसेज आइहाल्छ होला, शनिबारको दिन हुन्छ कि हुँदैन। अब सुन्नुहोस् ल, मैले तपाईँलाई क्यास फ्लो स्टेटमेन्टको प्रश्नहरू, मैले पेन ड्राइभ आज ल्याएको छैन, म मेरो ल्यापटपको स्क्रिन सेयर गर्दैछु, त्यहाँदेखि हेर्न सक्नुहुन्छ प्रश्नहरू कसरी आउँदा रहेछन् भनेर क्यास फ्लो स्टेटमेन्टको। ल एकैछिन ल, एक मिनट टाइम दिनुहोस्। ल मैले तपाईलाई यसको प्रश्नहरू देखाउँछु, प्रश्नहरू कसरी आउने गर्छन्। ल यो हो क्यास फ्लो स्टेटमेन्टको प्रश्न। ल हेर्नुहोस् त, क्यास फ्लो स्टेटमेन्टको क्वेसन यो हो भाइ बहिनीहरू। क्यास फ्लो स्टेटमेन्ट तपाईको लङ क्वेसनको लागि आउँछ, लङ क्वेसनको लागि आउँछ। ल यहाँनिर तपाईहरुलाई के भनेको छ भने cash flow statement long question 8 marks type 1 direct method भनेर भनेको छ। अब यहाँ हामीले कसरी गर्ने भन्ने कुरा तपाईहरुलाई थाहा हुनु पर्यो। क्यास फ्लो स्टेटमेन्टमा कुन कुन कुराहरू थाहा पाउने मैले तपाईहरुलाई सबै भनिसकेँ। र यो प्रश्न छ, जसरी प्रश्न हेर्नु त, ल प्रश्न हेर्नुस्, प्रश्नको एडिसनल इन्फर्मेसनतिर गएँ म। एडिसनल इन्फर्मेसन नम्बर 1 मा sales for the year 2 was 985 भनेछ। मैले भनेअनुसार नै क्वेसनको एडिसनल इन्फर्मेसन नम्बर 1 मा सेल्स हुन्छ, एडिसनल इन्फर्मेसन नम्बर 2 मा कस्ट अफ गुड्स सोल्ड हुन्छ। एडिसनल इन्फर्मेसन नम्बर 3 मा अपरेटिङ एक्सपेन्सेस हुन्छ। खैर यो सानो क्वेसन हो, त्यसैले यो क्वेसन इन्कम्प्लिट छ। यो कोरोनातिर 6 मार्क्सको लागि जब सानो पेपर बनाएको थिएँ तब सोधिएको प्रश्न हो यो एउटा, त्यसैले यसमा चाहिँ सोधेको छैन, कम्प्लिट अपरेटिङ एक्सपेन्सेस छैन। यसको 5 नम्बर 6 नम्बरदेखि तपाईहरुलाई आउने प्रकृतिको क्वेसनहरू छन्। यही क्वेसनलाई पनि सोलुसन गर्छु म। यो क्वेसन सोलुसन गर्नतिर लागे एउटा क्वेसन आज बनाइदिन्छु। यसको फाइल्स ग्रुपमा मैले राखिदिएको हुन्छु, डेली हरेक दिन राखिदिएको हुन्छु, तपाईँ त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। आजलाई यो क्वेसन गराएर आजको क्लास अन्तिम गर्नेछौँ। सुरुवात गरौँ यो प्रश्नलाई सोलुसनतिर। ल, त्यसपछि सबभन्दा पहिला कुनै पनि च्याप्टरको कुनै पनि क्वेसन सोलुसन गर्दाखेरि माथि यहाँ लेख्नुहोला calculation of cash flow statement of the company showing operating, investing and financing activities भनेर। ल, मैले माथि लेखिदिएँ र फर्मेट ड्र गरौँ। Serial number, particular details, amounts, serial number, particular details, amounts, serial number, particular details, amounts. र 1 नम्बरको नाम हो cash flow from operating activities लेख्ने र ए बी सी सबजनालाई थाहा होला। ए बी सी, एउटा कलेक्सन दुईटा पेड, एक ठाउँबाट कलेक्सन दुई ठाउँमा पेड, एउटा कलेक्सन दुईटा पेड। सो यहाँ लेख्ने cash collection from customer, यहाँ लेख्ने क्यास पे टु सप्लायर, यहाँ लेख्ने cash pay to employee and other expenses. Other expenses का दुईटा पोइन्ट्स भनेको interest paid and tax paid, interest paid, tax paid, interest paid, tax paid, interest paid, tax paid. र क्यास कलेक्सन फ्रम कस्टमरमा सबभन्दा पहिला सेल्स हुन्छ, जो एडिसनल इन्फर्मेसन नम्बर फर्स्टमा भेटिन्छ। यसमा कस्ट अफ गुड्स सोल्ड हुन्छ, यसमा अपरेटिङ एक्सपेन्सेस हुन्छ। सेल्स प्लसमा बाँकी दुई माइनसमा, सेल्स प्लसमा बाँकी दुई माइनसमा। ल, सेल्स फर the year भनेर 9,85,000 दिएको छ र कस्ट अफ गुड्स सोल्ड 6,75,000 दिएको छ, अपरेटिङ एक्सपेन्सेस निल छ। त्यसैले 6,75,000 र 9,85,000, 9,85,000 यहाँ लेखेँ र कस्ट अफ गुड्स सोल्ड 6,75,000 मैले यहाँ लेखेँ। यो माइनसमा हुन्छ, कस्ट यो सेल्स चाहिँ प्लसमा हुन्छ, यो निल छ। अब हामीले के हेर्नु पर्यो भने सेल्सको ठिक मुनि डेटर हुन्छ, यसको ठिक मुनि क्रेडिटर हुन्छ र एसबाट नाम आउने स्टक हो। स्टकको अर्को नाम इन्भेन्ट्री हो। स्टकको अर्को नाम के हो? इन्भेन्ट्री। अर्को नामहरू पनि थाहा पाउने, कसको कसको अर्को नाम छ भनेर। स्टकको अर्को नाम इन्भेन्ट्री हो। ल, त्यसो भए सबभन्दा पहिला यसमा डेटर हेरौँ। डेटर 80,000बाट 70,000 भएको छ। 80,000बाट कति भएको छ? 70,000। 80,000, 80,000बाट 70,000 भएको छ। र माथि इयर 1 छ र यहाँ इयर 2 छ। इयर 1 देखि इयर 2 भनेको ठिक छ। अब इयर 1 मा हेर्नु पर्दाखेरि 80,000 देखि 70, कहिलेकाहीँ के भइदिन्छ, इयर 1 यता होला, इयर 2 यता होला। यति बेला 6 लाखदेखि यहाँ 70,000 देखि 80,000, 41 देखि 1 लाख हेर्ने। अहिलेको लागि यहाँदेखि यहाँ नै हेर्ने। 80,000बाट 70,000 भएको छ। यसलाई भनिन्छ डिक्रिज इन डेटर। के लेख्ने यता? Decrease in debtor, decrease in debtor. कति हजारले? 10,000ले।
किनकि 80,000बाट 70,000 भएको हो नि त। यता हेर्नु त ल, डेटर कति भएको छ? 80,000बाट कति भएको छ? 70,000 भएको छ, ठिक छ। हो, 10,000ले डिक्रिज भयो। डेटर भनेको हाम्रो एसेट्स हो। एसेट्स डिक्रिज भयो भने नेगेटिभ ब्यालेन्स छ नि त, एसेट्ससित नेगेटिभ ब्यालेन्स छ। एसेट्स डिक्रिज भयो भने प्लसमा लेख्ने र यो टोटल अफ ए निकाल्ने, टोटल अफ ए निकाल्ने। 9,85,000मा 10,000 जोड्यो भने 9,95,000 आयो टोटल अफ ए। ल, यसपछि हामी जानेछौँ बी नम्बरमा क्रेडिटर र स्टक्स हेर्नेछौँ। क्रेडिटर हाम्रो लाइबिलिटी साइडमा हुन्छ। ल, क्रेडिटर हाम्रो लाइबिलिटी साइडमा हुन्छ, 30,000देखि 55,000 भएको छ। इन्क्रिज इन क्रेडिटर भन्ने, ल के भन्ने रे? इन्क्रिज इन क्रेडिटर कति हजारले? 25,000ले। क्रेडिटर भनेको लाइबिलिटी हो, लाइबिलिटी, क्रेडिटर भनेको लाइबिलिटी हो। लाइबिलिटी इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस हुन्छ। त्यसैले यो 25,000 प्लस हुन्छ किनकि इन्क्रिज भएको छ। अब स्टक हेरौँ। स्टकको अर्को नाम इन्भेन्ट्री हो। इन्भेन्ट्री 1 लाखदेखि 1,40,000 भएको छ। इन्क्रिज इन इन्भेन्ट्री भन्ने 40,000ले। ल, इन्क्रिज इन इन्भेन्ट्री कति हजारले? 40,000ले। यो इन्भेन्ट्री भनेको एसेट हो। एसेट इन्क्रिज हुनु भने माइनसमा लेख्नु, नेगेटिभ रिलेसन छ। र यहाँ आउँछ total of B, total of B। र क्यालकुलेट गरौँ भाइ बहिनीहरू, यहाँ आउँछ 6,90,000। कति आयो त? 6,90,000 आयो। र अब अपरेटिङ यो त पुरै निल छ, यो त चलाउनै पाएन हामीले। Total of C त जेरो छ। अब हामीले निकाल्ने यो माइनसमा है। अब हामीले एक नम्बरको आन्सर निकाल्ने अपरेटिङ एक्टिभिटीको। ल, अपरेटिङ एक्टिभिटीको एन्सर निकाल्ने। 9,95,000बाट 6 लाख घटाउने, 9 लाखबाट 6 लाख घटायो 3 लाख, 95,000बाट 90,000 घटायो 5,000। ल, 3,05,000 है। 9 लाखबाट 6 लाख घटाउने 3 लाख, 95बाट 90 घटाउने 5,000, ठिक। ल, 3,05,000 अपरेटिङ एक्टिभिटीको आन्सर आयो। यसपछि पालो आउँछ इन्भेस्टिङ एक्टिभिटी। यहीँ बनाइदिए, serial number, particular, details, amounts. ल, यहाँ 2 नम्बर लेख्ने। ल, 2 नम्बर लेख्ने। 2 नम्बरको नाम हो cash flow from investing activity, investing activities भन्ने। ल, यसमा फिक्स एसेट र इन्भेस्टमेन्ट पर्छन्। इन्भेस्टिङ एक्टिभिटी बनाउँदाखेरि पहिलोचोटि के विचार गर्नु पर्यो भने पहिलोचोटि योमा कतिवटा पोइन्ट्स आउँछन्, फिक्स एसेट कतिवटा छन् गनौँ। एउटा मात्रै फिक्स एसेट छ र इन्भेस्टमेन्ट छ छैन। अब के विचार गर्ने थाहा छ? इन्भेस्टिङ एक्टिभिटीमा यो क्वेसनमा एउटा पोइन्ट्स मात्रै जान्छ। अब मेरो कुरा ध्यानले सुन। यदि हामीले कतिवटा पोइन्ट्स जान्छन् भन्ने कुराहरू थाहा पाइसकेपछि ती पोइन्ट्सहरूको एडिसनल इन्फर्मेसनमा रिइन्फर्मेसन हेर्ने। यदि एडिसनल इन्फर्मेसनमा रिइन्फर्मेसन दिएको छ भने ब्यालेन्स सिटमा दिएको कुरा रिजेक्ट गर्ने, एडिसनल इन्फर्मेसनमा दिएको कुरा एक्सेप्ट गर्ने। त्यसैले ब्यालेन्स सिटमा यो फर्निचर दिएको छ, 5 लाखबाट 6 लाख भएको छ, पर्चेज अफ फर्निचर हो। यदि यो कुराको इन्फर्मेसन एडिसनल इन्फर्मेसनमा रिइन्फर्मेसन दियो भने फर्निचर यो हेरिँदैन, एडिसनल इन्फर्मेसनको मात्रै हेरिन्छ।
एडिसनल इन्फर्मेसन नम्बर 3 मा के न के भने book value of furniture Rs 40,000 sold at profit of Rs 4,000 भनेको छ। ल अब यहाँ नहेर्ने, यसलाई नहेर्ने, यसलाई यसरी काटिदिने। अब यहाँ के भनेको छ भने बुक भ्यालु अफ फर्निचर वास्तविक मूल्य अहिलेको मूल्य 40,000 थियो रे। 40,000 को सामानलाई 4,000 नाफा हुने गरी बेच्दाखेरि 44,000 आउँछ। 40,000 को सामानलाई 4,000 नाफा हुने गरी बेच्यो भने 44,000 आउँछ भाइ बहिनीहरू। त्यसैले यहाँ लेख्ने सोल्ड अफ फर्निचर लेख्ने है, सेल्स अफ फर्निचर लेख्दा भइहाल्यो। सेल्स अफ फर्निचर 44,000। अब बेच्यो भनेपछि सामान जान्छ, पैसा आउँछ, त्यसैले यो प्लसमा हुन्छ। ल अर्को पोइन्ट हेरौँ, अझै छ एडिसनल इन्फर्मेसन नम्बर 5 मा पर्चेज अफ फर्निचर भनेर 4,54,000 दिएको छ। यो पनि लेख्ने पर्चेज अफ फर्निचर। एउटा पोइन्ट्सको दुईटा पनि दिन सक्छ है। पर्चेज अफ फर्निचर 4 लाख फर्निचर 4,54,000, यो माइनसमा हुन्छ किन पर्चेज गर्दाखेरि पैसा जान्छ नि त। यो कति आयो? 4,10,000 आयो, माइनसमा 4,10,000 आयो। यसको नाम हो अपरेटिङ पछि इन्भेस्टिङ एक्टिभिटी है, इन्भेस्टिङ एक्टिभिटिज भन्नेलाई। अब 3 नम्बरको पालो आयो, Cash flow from financing activities भन्नेलाई। यो आन्सर मिल्यो कि मिलेन? यहाँ आन्सर पनि दिएको होला है क्वेसनमा। ल 4,10,000 छ नि, यहाँ ब्राकेटमा हो। ल 4,10,000 ल ब्राकेटमा। अब यसपछि रिमेनिङ अल बाँकी के के रह्यो त? यो 3 नम्बरमा चाहिँ बाँकी जे जे छ सब आउँछ। ल हेर, एउटा यो आउला, एउटा यो आउला, यो आइसक्यो। रिटेन अर्निङ काहीँ पनि आउँदैन, इग्नोरिङ पोइन्ट्स हो। यहाँदेखि सब आइसके, यो आन्सर मिलाउन काम लाग्छ। यो पनि आयो, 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 तर यो डिभिडेन्ड पेड चाहिँ आएको छैन है, यो वाला पोइन्ट्स आएको छैन, बाँकी जम्मा आयो, यो पनि आयो। डिभिडेन्ड पेड छ 20,000। अब यहाँ हेर सेयर क्यापिटल आउनु बाँकी छ, पहिला यो सेयर क्यापिटल डेभेन्चर आउनु बाँकी छ। सेयर क्यापिटल 6 लाखदेखि 8 लाख भएको छ। 6 लाखदेखि 8 लाख भयो भने इस्यु अफ सेयर क्यापिटल 2 लाख। के लेख्ने? इस्यु अफ सेयर क्यापिटल कति? 2 लाख। कति लाख? 2 लाख प्लसमा लेख्ने। ल इस्यु अफ सेयर क्यापिटल प्लसमा 2 लाख लेख्ने। Redemption of debenture 60,000। Redemption of debenture यता लेख्ने, रिडेम्पसन अफ डेभेन्चर 60,000 माइनसमा लेख्ने। अर्को छ डिभिडेन्ड पेड 20,000 हो नि, डिभिडेन्ड पेड कति छ? 20,000 माइनसमा लेख्ने। अब 60 80 यो 1,20,000 प्लसमा आयो। यसको नाम छ क्यास फ्लो फ्रम ल इन्भेस्टिङ पछि फाइनान्सिङ एक्टिभिटी। यसपछि हामीले तीनवटा आन्सर आइसकेपछि यहाँ हेर, Cash flow from operating activity एउटा आयो, एउटा आयो cash flow from investing activity आयो, एउटा आयो cash flow from financing activity आयो। ल यो तीनवटा आयो। कति कति आएको छ हेरौँ है। Cash flow from operating activity 3 5 4 10 1 20, 3 5 4 10 माइनसमा अनि आयो 1 20। यति आइसकेपछि यो तिनैको आन्सरलाई जोड्ने, जोड्दाखेरि आएको नाम हुन्छ नेट चेन्ज इन क्यास। ल नेट चेन्ज इन क्यास आउँछ। अब हामीलाई के चाहियो? क्यालकुलेटर चाहियो भाइ।
ल क्यालकुलेटर ब्रदर चाहियो, चलो भैया, अरे आ जाऊ इधर। ल 3,05,000 प्लस हैन माइनसको 4,50,000 छ नि त, माइनस यो 4,10,000 प्लसको 1,20,000 छ, तो ये भैया ने निकाल दिया 15,000। कति आएको छ? 15,000। ल यतिसम्म पुगिसकेपछि यसमा 1.5 मार्क्स मिल्छ है यो। अब यसमा चाहिँ 0.5 मार्क्सको लागि ओपनिङ क्लोजिङ जोड्नुपर्छ। Add opening cash balance, opening cash balance, opening cash balance क्वेसनमा हुन्छ। क्वेसनमा सबै पोइन्ट्सहरू आइसके हेर, यो पनि आइसक्यो, यो पनि आइसक्यो, यो पनि आइसक्यो, यो पनि आइसक्यो, यो सबै आयो, तर यो ब्याङ्क ब्यालेन्स आएको छैन। कति बेला यहाँनिर ब्याङ्क ब्यालेन्स होला, कति बेला यहाँनिर क्यास ब्यालेन्स होला, कति बेला यहाँनिर क्यास एट ब्याङ्क होला। जे भए पनि यसको पहिलो इयरको ओपनिङ हुन्छ 1,15,000 छ। यो 1,15,000लाई यहाँनिर जोडिदिने र यो दुई जोडिसकेपछि आउँछ क्लोजिङ ब्यालेन्स। क्लोजिङ ब्यालेन्स 1,15,000मा 15 जोड्यो भने 1,30,000 हुन्छ। Double line close, double line close. र हामीले निकालेको क्लोजिङ क्यास ब्यालेन्स र बुकले दिएको क्लोजिङ क्यास ब्यालेन्स मिल्नुपर्छ। यो 31 आयो नि त, हामीले पनि 31 निकाले त यसरी मिलेको छ। तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन? यदि बुझ्नुहुन्न भने कुन पोर्सनमा बुझ्न सक्नु भएन भन्नुहोस्, म रिकल गरिदिन्छु। ल यहाँसम्म कम्प्लिट हो, ओके टाइप गरौँ। यहाँसम्म कम्प्लिट छ। सर इन्भेस्टिङ एक्टिभिटीको फेरि भन्नु। ओके, इन्भेस्टिङ एक्टिभिटीमा सबभन्दा पहिला कुन कुन पोइन्ट्स आउँछ त्यो थाहा पाउने। अहिलेको लागि फर्निचर मात्रै आयो। यदि यो फर्निचरको बारेमा यो एडिसनलमा अझै केही कुराहरू भन्यो भने त्यसपछि यसलाई बिर्सिदिने, यसलाई बिर्सिदिने। बुझ्नुभयो कि बुझ्नु भएन? यसलाई बिर्सिदिने, जसरी उसको यादहरूलाई बिर्सिया थियो त्यसरी बिर्सिदिने, ठिक। अब त्यसपछि यहाँ के भनेको छ? पर्चेज अफ फर्निचर भने, पर्चेज अफ फर्निचर 4,54,000, यसैलाई लेखेको हो। पर्चेज अफ फर्निचर यहाँ हेर्नु त, पर्चेज अफ फर्निचर मैले कहाँनिर लेखेँ? पर्चेज अफ फर्निचर 4,54,000। पर्चेज गर्दाखेरि सामान आउँछ, के आउँछ मतलब हुँदैन, पैसा के भयो त्यस मतलब हुन्छ। 4,54,000 बाहिर गयो। अर्को छ सेल अफ फर्निचर। के छ अर्को? Sale of furniture. Furniture sale गर्यो भने पैसा आउँछ, त्यसैले यसलाई प्लसमा लेखिएको हो। केमा लेखिया हो? प्लसमा। केमा लेखिया हो भाइ बहिनीहरू? प्लसमा। सक्यो। र यसलाई क्यालकुलेट गर्ने, 4,10,000 आयो। बुझ्यो अब? Yes or no fast comment. ल तपाईहरुले बुझिसकेको मैले माने, ठिक छ, बुझ्नुहुन्छ। भोलिबाट अझै कन्टिन्यू गरौँला, म्यासेज आइहाल्छ। आजलाई यति गरौँ, भोलि भेट्ने बाचा कसम सहित आजलाई यति नै होस्। तपाईँको दिन र रात शुभ बितोस्। शुभरात्रि सबजनालाई। फेरि नयाँ कक्षामा भेटिनेछौँ। हस्, धन्यवाद।